अब हामी कुरा गर्छौँ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको अब्जेक्टिभ्स। अब्जेक्टिभ्स यानि कि उद्देश्य, किन तयार पारिन्छ त हो, त्यो कुराहरू चाहिँ हामी यहाँ पढ्छौँ। यो तपाईँको 2 मार्क्स अथवा 3 मार्क्सको लागि धेरै इम्पोर्टेन्ट हुन सक्दछ यो क्वेसन, यो टपिक। र हामीले यहाँ 5वटा पोइन्टहरू राखेका छौँ। फर्स्टमा छ टु एसेस पास्ट इन्फर्मेसन है, कम्पनीको पास्ट इन्फर्मेसन एसेस गर्नको लागि यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको इम्पोर्टेन्स छ अथवा यसको जरुरी पर्दछ है। जस्तो यसले के गर्दछ भने पास्ट पर्फर्मेन्स भनेको जस्तो विगतमा कम्पनीले के कस्तो नतिजा देखायो, जस्तो नाफा कति कमायो, उसको खर्च कति भयो, कहाँ कहाँबाट आम्दानी गर्यो, उसको फाइनेन्सियल पोजिसन कति छ, सम्पत्तिमा कति वृद्धि भयो हैन, लोनहरू कतिको बढेको छ अथवा घटेको छ, उधारोमा कतिको बेचिरहेको छ, नगद उसँग कति छ, यी सबै कुराहरू चाहिँ त्यो फाइनेन्सियल स्टेटमेन्टले देखाउँछ। भनेपछि कम्पनीको पास्टको पर्फर्मेन्स के गर्छ यसले देखाउँछ। जस्तो तपाईँलाई अब जस्तो कुनै ब्याङ्कको 5 वर्ष अगाडि के रहेछ, यो ब्याङ्कको कन्डिसन के रहेछ भनेर जान्नु पर्यो भने 5 वर्ष अगाडिको उसको ब्यालेन्स सिट हेर्नुहोस्, तपाईँले प्रश्न बुझ्न सक्नुहुन्छ, अथवा उसको प्रफिट एन्ड लस एकाउन्ट हेर्नुहोस्, तपाईँले क्लियरली त्यहाँबाट देख्न सक्नुहुन्छ कहाँ कहाँबाट आम्दानी गर्यो, कुन कुन क्षेत्रमा खर्च गर्यो। भनेपछि हामीले के बुझ्नु पर्यो भने पास्ट पर्फर्मेन्स बुझ्नको लागि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले हेल्प गर्दछ है। त्यसै गरी अर्को के, टु एसेस करेन्ट पोजिसन, यहाँ करेन्ट डबल हुन पुगेछ, to assess current position of a business firm है, त्यो कम्पनीको करेन्ट पोजिसन कस्तो छ त, अहिलेको अवस्था कस्तो छ त। अब हामीले पास्टको त कुरा गर्यौँ, अहिलेको पोजिसन कस्तो छ हो यो पत्ता लगाउनको लागि पनि के चाहिन्छ, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस चाहिन्छ। फाइनेन्सियल स्टेटमेन्टले त जस्ट देखायो मात्रै, त्यसलाई एनालाइसिस गर्यौँ भने एनालाइसिस गर्ने विभिन्न टेक्निक्सहरू छन्, रेसियो एनालाइसिस, ट्रेन्ड एनालाइसिसहरू छन् हैन। तर विभिन्न एनालाइसिस भए पनि हामीले त्यसलाई एनालाइसिस गर्न सक्यौँ भने हामीले के पत्ता लगाउँछौँ, कम्पनीको करेन्ट पोजिसन हामीले पत्ता लगाउन सक्छौँ। करेन्ट भनेको अहिलेको पोजिसन के छ, कम्पनीको पोजिसन के छ, राम्रो अवस्थामा छ कि नराम्रो अवस्थामा छ कि कस्तो सिचुएसनमा छ, फाइनेन्सियल कन्डिसन कस्तो छ हो त्यो हामी पत्ता लगाउन सक्छौँ। केले गर्दाखेरि, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले गर्दाखेरि। त्यसै गरी अर्को यसको अब्जेक्टिभ, यसको उद्देश्य के छ भने to predict growth and profitability. अब कम्पनी चाहिँ भविष्यमा के ग्रोथ कस्तो हुँदैछ त हो, यसको डेभलपमेन्ट, यसको जुन प्रोग्रेस कस्तो हुँदैछ, यसको नाफा कतिको बढ्दैछ हो, त्यो प्रिडिक्ट गर्न, त्यो अनुमान गर्न पनि के हुन्छ, तपाईलाई फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले मद्दत पुर्याउँछ। जस्तो विगत 5 वर्षको त हेर्ने, 5 वर्ष अगाडि यस्तो थियो, 4 वर्ष अगाडि यस्तो भयो, 3 वर्ष अगाडि यस्तो भयो, 2 वर्ष अगाडि यस्तो भयो, गत वर्ष यस्तो भयो, यो वर्ष यस्तो छ हो भनेपछि अब आउँदो वर्ष चाहिँ यसको यस्तो हुन्छ है भनेर हामी प्रिडिक्ट गर्न सक्छौँ कि। भनेपछि विगतका फाइनेन्सियल स्टेटमेन्टहरूलाई हामीले राम्रोसँग एनालाइसिस गर्यौँ भने हामीले आउँदो समयको त्यो कम्पनीको पर्फर्मेन्सलाई के गर्न सक्छौँ, एनालाइसिस गर्न सक्छौँ अथवा प्रिडिक्ट गर्न सक्छौँ, अनुमान लाउन सक्छौँ है। अब कम्पनी चाहिँ यतातिर जाँदैछ, कम्पनीको यति ग्रोथ हुँदैछ, अर्को वर्ष यो कम्पनीले यति कमाउन सक्छ, यसको ग्रोथ यति हुँदैछ भनेर हामी त्यो प्रिडिक्ट गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ है। त्यसै गरी अर्को के छ, to predict bankruptcy and failure. अब कम्पनी ब्याङ्क फेलर हुँदैछ कि डुब्दै गइरहेको छ कि, अथवा ब्याङ्क्रप्सी भनेको अब टाँटै पल्टिने पो हो कि हैन, कम्पनी कुन जस्तो हरेक वर्ष कम्पनी लसमा गइरहेछ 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 भने जस्तो विगत 5 वर्ष हेऱ्यौँ भने हरेक 5 वर्षमा उसको लस भइरहेको छ, अझै लस बढिरहेको छ भने हामी के अनुमान लाउन सक्छौँ भने अब कम्पनी ब्याङ्क्रप्सी हुँदैछ हो, यो डुब्दैछ, अब यो कहिले लिक्विडेसनमा जान सक्छ अथवा यो कम्पनी पुरै फेलर हुँदैछ भने हामी प्रिडिक्ट लाउन सक्छौँ। भनेपछि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट राम्रोसँग एनालाइसिस गर्न सक्यो भने we can predict company failure हुँदैछ कि, कम्पनी प्रोफिटेबिलिटीमा जाँदैछ कि, अथवा कम्पनी कुन अवस्थामा छ त्यो हामी मजाले के गर्न सक्छौँ, प्रिडिक्ट गर्न सक्छौँ है। त्यसै गरी फाइनली छ टु सिम्प्लिफाई the information. अब इन्फर्मेसनलाई सिम्प्लिफाई गर्छ है। जस्तो income profit and loss account होला, ब्यालेन्स सिट होला हो। अब योलाई मात्रै हेरेर मान्छेहरूले हतपत एनालाइसिस गर्न सक्दैनन् कि, जस्तो धेरै मान्छेले ब्यालेन्स सिट हेरिरहेको हुन्छ तर ब्यालेन्स सिटमा दिएको इन्फर्मेसनले भन्न खोजेको के मान्छेले बुझिरहेको हुँदैन। तर यसलाई एनालाइसिस गर्ने टुल्स भनेको जस्तो एउटा इक्जाम्पल तपाईँहरूले पढ्नु भएको छ, रेसियो एनालाइसिस पढ्नु भएको छ नि। रेसियो एनालाइसिसमा तपाईँहरूले करेन्ट रेसियो पढ्नु भएको छ, क्विक रेसियो पढ्नु भएको छ, डेप्ट टर्नओभर रेसियो पढ्नु भएको छ हैन, डेप्ट इक्विटी रेसियो पढ्नु भएको छ है। अब त्यहाँ डेप्ट टु क्यापिटल रेसियो पढ्नु भएको छ, ती रेसियोको त्यो फर्मुला मात्र होइन कि त्यो त्यहाँबाट सल्भ गरेर जुन रिजल्ट निस्केको हुन्छ नि, त्यो रिजल्टले केही मिनिङ दिइरहेको छ, केही इन्फर्मेसन प्रोभाइड गरिरहेको हुन्छ है। हो, त्यो इन्फर्मेसन प्राप्त गर्न चाहिँ हामीलाई यो रेसियो, यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले धेरै हेल्प गरिरहेको हुन्छ है। अब ब्यालेन्स सिट मात्रै हेरेर त हामीले केही बुझ्दैनौँ, ब्यालेन्स सिटलाई एनालाइसिस गरिसके पछाडि चाहिँ हामीले यहाँबाट केही रिजल्ट निकाल्छौँ। ओ, कम्पनीको अवस्था यस्तो रहेछ है, उसको सम्पत्ति भन्दा अब उसको जस्तो उसको आफूसँग भएको सम्पत्ति भन्दा उसको जुन त्यो लोनहरू चाहिँ अब बढ्न थालिसकेको छ हो, उसको जुन सेल्सहरू घटिरहेको छ अथवा यो कस्ट चाहिँ म्यानुफ्याक्चरिङ कस्टहरू बढिरहेको छ हो। यस्ता कुराहरू चाहिँ हामी फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसलाई एनालाइसिस गर्यौँ भने, फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइसिस गर्यौँ भने हामीले सजिलै पत्ता लगाउन सक्छौँ। That means यसले के गर्छ, इन्फर्मेसनलाई चाहिँ सिम्पली प्राप्त रिडेबल बनाउन सक्छ, अन्डरस्ट्यान्डेबल बनाउन सक्छ। अब हामी लिमिटेसन अफ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा जाँदैछौँ है। जस्तो लिमिटेसन भनेको यसको सीमाहरू है। जस्तो अब अघि हामीले फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको अब्जेक्टिभ्सहरू भन्यो, यसको कहाँ कहाँ काम लाग्न सक्छ भन्ने कुरा, यसको उद्देश्यहरूको कुरा पढ्यौँ। अब चाहिँ लिमिटेसन, अब फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको पनि केही लिमिटेसनहरू छ है। जस्तो के हो भने it ignores the qualitative aspect of the business. अब क्वालिटेटिभ एस्पेक्टलाई चाहिँ यसले इग्नोर गरिरहेको हुन्छ। दुईटा एस्पेक्ट हुन्छ, एउटा क्वान्टिटेटिभ, एउटा हुन्छ क्वालिटेटिभ। क्वान्टिटेटिभ भनेको जस्तो नम्बरमा देखिन्छ नि 1 2 3 हजार लाख करोड हो, यस्तो नम्बरमा देखिने कुराहरू चाहिँ हाम्रो लागि के हो, क्वान्टिटेटिभ हो भने जुन चाहिँ देखिँदैन, जुन चाहिँ फिल गर्नुपर्ने कुराहरू हुन्छ त्यसलाई हामी के भन्छौँ, क्वालिटेटिभ भन्छौँ है, क्वालिटीका कुराहरू। जस्तो अब विगतमा कम्पनीको पर्फर्मेन्स नराम्रो थियो, उसको नाफा घटिरहेको थियो, लाखबाट 90,000, 90,000बाट 80,000, 80बाट 60, 60बाट 40 हो, यसरी घटिरहेको थियो होला हो। अब के छ भने अब अहिले चाहिँ नयाँ म्यानेजमेन्ट आएको छ हो, अथवा फरेन अब अहिलेको वातावरण अलिकति परिवर्तन भइदियो, त्यो जुन बिजनेस हो त्यो बिजनेसको लागि सुहाउँदो इन्भाइरोमेन्ट क्रिएट भएको छ। अब पहिला नराम्रो भयो भन्दैमा अब पनि नराम्रो हुन्छ भन्ने त छैन नि त। अब म्यानेजमेन्ट चेन्ज भएको हुनसक्छ अथवा गभर्मेन्टले विशेष प्रायोरिटी दिएको हुनसक्छ भनेपछि त्यो क्वालिटेटिभ एस्पेक्ट हुन्छ नि, जुन अन्य कुरा हुन्छ नि, जस्तो बिजनेस इन्भाइरोमेन्टमा चेन्ज आएको कुराहरू, म्यानेजमेन्टमा परिवर्तन भएको कुराहरू, त्यहाँको क्वालिटेटिभ कुराहरूलाई चाहिँ यसले इग्नोर गरेको हुन्छ है। फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले जस्ट के हुन्छ, नम्बरलाई मात्रै हेरेको हुन्छ, ए ल यति थियो यति भयो हो। अब नम्बरलाई मात्रै हेरेर भएन, क्वान्टिटीलाई मात्रै हेरेर भएन कि क्वालिटीलाई पनि हेर्नु पर्यो कि, यानि कि अब अहिलेको क्वालिटेटिभ एस्पेक्टहरू के कस्तो छ त हो, त्यसलाई चाहिँ यसले इग्नोर गरिरहेको हुन्छ। यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले चाहिँ कम्पनीको क्वालिटेटिभ एस्पेक्टलाई चाहिँ कम्प्लिटली ब्लाइन्डली इग्नोर गरिरहेको हुन्छ। र अर्को के छ भने the analysis might be based on biasness. अब यो एनालाइसिस हुन्छ नि, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्दाखेरि चाहिँ यो बायसनेसले असर गरेको हुनसक्छ। बायसनेस भनेको पूर्वाग्रही कि, जस्तो के हुनसक्छ भने कसैलाई चाहिँ होइन मेरो कम्पनीको राम्रै देखाउनु पर्छ भन्ने हुन्छ कि, नराम्रो भए पनि राम्रै देखाउँ भन्ने लागिरहेको हुन्छ। अथवा कतिले चाहिँ अब नाफा जस्तो ट्याक्स जोगाउनको लागि के गरेको हुनसक्छ, कम्पनीले धेरै नाफा कमाए पनि नाफा कम देखाएको हुनसक्छ उनीहरूले ट्याक्स जोगाउनको लागि होइन। भनेपछि केही बायसनेस भएर है, केही पूर्वाग्रही राखेर उनीहरूले यो एनालाइसिस जुन फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गरेर जुन रिजल्ट निस्केको हुन्छ त्यो रिजल्टलाई चाहिँ केही छेडछाडी गरेको हुनसक्छ, त्यहाँ केही त्यसलाई मिसलिडिङ गरेको हुनसक्छ है। त्यसै गरी अर्को के छ, it can identify the problems but can not suggest the solution है। फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले प्रब्लम्स देखाउँछ हो, ल कम्पनी घाटामा गइरहेको छ अथवा यसको नाफाको जुन रेट थियो, प्रोफिटको रेट जुन इन्क्रिजिङ भइरहेको थियो त्यो रेट चाहिँ अब घटिरहेको छ होइन। यसले के प्रब्लम त देखाउँछ, ल हाम्रो कम्पनीको यस्तो यस्तो प्रब्लम भइरहेको छ भनेर देखाउँछ, तर यसले सजेसन चाहिँ दिँदैन, यसले सोलुसन उपायहरू चाहिँ बताउँदैन है। फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले जस्ट रोग के हो त्यो डायग्नोज गरिदिन्छ, तर यसको उपचार के हो यसले केही पनि भन्नेवाला छैन, यसले सोलुसन सजेस्ट गर्नेवाला छैन है। र फाइनली के छ भने it is difficult to adjust the effect of price level changes in the analysis of financial statement analysis. अब प्राइस लेभल चेन्जेसको इफेक्टलाई चाहिँ एडजस्ट गर्न गाह्रो हुन्छ भन्ने है। जस्तो प्राइस लेभल चेन्जेस भनेको के हो भन्दाखेरि जस्तो एक वर्ष अगाडि मैले मेरो कोही साथीलाई 1 लाख रुपियाँ सापट्टि दिएँ मानिलिउँ, अब एक वर्ष पछाडि उसले मलाई त्यो फिर्ता गर्छ भने यसो हेर्दाखेरि त ठिकै हो, 1 लाख दिएको चाहिँ 1 लाख फिर्ता आयो, तर यदि तपाईँ त्यहाँ इकोनोमिक सेन्स लाउनुहुन्छ भने तपाईँलाई घाटा भएको छ। किन घाटा भएको छ? त्यो 1 लाख तपाईँले साथीलाई दिनुको सट्टा कोही ब्याङ्कमा फिक्स्ड डिपोजिटमा राखेर 10% ब्याज तपाईँले प्राप्त गर्नुभएको भए त्यहाँ 10,000 त तपाईँले एक्स्ट्रा ब्याज कमाउनुहुन्थ्यो नि, भनेपछि तपाईँलाई 10,000 घाटा लागेछ हो। त्यस्तै प्राइस लेभल चेन्जेसहरू हुन्छ नि, जस्तो मूल्य के भइरहेको हुन्छ, इन्फ्लेसन दरले गर्दाखेरि के भइरहेको हुन्छ, 9 महिना अगाडि, 10 महिना अगाडि, 11 एक वर्ष अगाडिको कुराहरूको जुन एमाउन्ट थियो, अब अहिले त्यो एमाउन्टसँग, अहिलेको हालको एमाउन्टसँग तपाईँले त्यही एमाउन्ट राख्नुहुन्छ भने त्यसले सही रिजल्ट चाहिँ दिनेवाला छैन। जस्तो 9 महिना अगाडि हामीले केही सामान बेचेको थियौँ, अब 9 महिना पछाडि अब त्यसको रिपोर्ट बनाउँदैछ भने त्यसले एक्ज्याक्ट रिजल्ट देला त, किनभने त्यहाँ 9 महिनामा त के भइसकेको हुन्छ, त्यहाँ प्राइस लेभलमा विभिन्न चेन्ज आइसकेको हुनसक्छ। नर्मल्ली इन्फ्लेसन भइरहेको हुन्छ, बजारमा भाउ बढिरहेको हुन्छ र 9-10 महिना अथवा 11 महिना अथवा एक वर्ष अगाडिको कुरा एक वर्ष पछाडि तपाईँले हिसाब भने त्यसले तपाईको एक्युरेट रिजल्ट दिनेवाला छैन। त्यही भएर प्राइस लेभल चेन्जेसको कुराहरू हुन्छ नि, हो यो प्राइस लेभल चेन्जेसको इफेक्टलाई चाहिँ यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा देखाउन सकिँदैन, किनभने फाइनेन्सियल स्टेटमेन्ट एक वर्षको अवधिमा क्रिएट गरेको हुन्छ, एक वर्षको लास्टमा एकाउन्टिङ पिरियडको लास्टमा क्रिएट गरेको हुन्छ। अब 10 महिना अगाडिको कुरा पनि त्यही एक वर्ष पछाडि यानि कि 12 महिना पछाडि नै हिसाब गरिएको हुन्छ भने चाहिँ यसले एक्युरेट रिजल्ट चाहिँ नदिन पनि सक्छ।